भुन्टाङ भुन्टिङ टिपेर खानु पर्ला। आजको मौसम चाहिँ यस्तो बवाल भइरहेको कि आज चाहिँ घाम लगाइरह टक्क। म चाहिँ त्यही भएर बिहान बिहानै उठेर बारीतिर आएको। बारीतिर आएको चाहिँ म घरतिर जान्छु। झमझम आउँछ। पहिला चाहिँ यहाँ सस्ता सस्ती फल्छ। यहाँ देखो नबडा है। यहाँ चाहिँ केले खाइदिएछ के काँक्रै काँक्रै खाइदिएछ। देखो कैसे कोरब दिया है देखो। Guys, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड अनि फाइन छु। म चाहिँ बिहान बिहानै उठेर यसो बारीतिर काँक्रा हेर्न आएको। हाम्रो घरमा चाहिँ यस्तो काँक्रा फुलिरहेछ। खाना आउनु होला गाइजहरू। अनि त्यतिर देखाइदिन्छु काँक्रा हाम्रो घरमा कति छन् भनेर। गाइज यहाँ देखो नबडा है। यहाँ चाहिँ केले खाइदिएछ के काँक्रै काँक्रै खाइदिएछ। देखो कैसे कोरब दिया है देखो। Oh my God, सब कोरब दिया है इधर, कोरब दिया है यता चाहिँ केही छैन। म चाहिँ भुन्टाङ भुन्टिङ टिपेर यहाँबाट जान्छु, किनकि भातसित खाना हुन्छ नि त, त्यही भएर भुन्टाङ भुन्टिङ टिपेर खानु पर्ला। आजको मौसम चाहिँ यस्तो बवाल भइरहेको कि आज चाहिँ घाम लगाइरह टक्क। म चाहिँ त्यही भएर बिहान बिहानै उठेर बारीतिर आएको। बारीतिर आएको चाहिँ म घरतिर जान्छु होला गाइजहरू होइन। त्यही हो, खुर्सानी चाहिँ यता रहेछ कि यत्रो पुन्टो, यस्तो पुन्टो रहेछ। त्यो चाहिँ यति टिपिहालेँ मैले, केही छैन। अब चाहिँ म घरतिर लाग्छु। ल गिर। अनि यता फर्सेनी फलिरहेछ, सेमी फलिरहेछ हाम्रो घरमा चाहिँ। सो गाइज, अनि देख्न सक्नुहुन्छ यतातिर नि फलेर आएको छन्। यता चाहिँ प्याला प्याला भरेछन् क्या सब। यो देखो प्याला भरेछन् काँक्रा चाहिँ। देखो गाउँघरमा पाइने काँक्रा सहरतिर पनि पाइन्छ, तर यस्तो ताजा चाहिँ पाइँदैन। त्यही यो खुर्सानी यो चाहिँ ढिकाभरि सिस्नो हो कि यसले चाहिँ पोलो नि लास्टै दुख्छ, झमझम आउँछ। पहिला चाहिँ यहाँ सस्ता सस्ती फल्थ्यो, अहिले चाहिँ फलेन। यो माथि चाहिँ बुट्टा देख्नु भएको नि, यो चाहिँ हजुरहरूले त्यो के अरे बाँझो बारी हुन्छ नि त, यस्तो छोडेको, त्यसमा लगाएर आम्दानी गर्न सक्नुहुन्छ कि यो बुटो चाहिँ। यो चाहिँ हाम्रो गाउँमा लगाउनु भएको एकजना सरले लगाउनु भएको। बाँझो बारी राख्नुभन्दा किवी यस्तो बुट्टाहरूलाई एकदम राम्रो हुन्छ नि त, त्यही भएर चाहिँ लगाउनु भएको यो खुर्सानी। म चाहिँ घर आइसकेँ। अब मेरो भ्लग चाहिँ यति हुन्छ होला गाइजहरू, बाई, फेरि भेटौँला अर्को भ्लगमा। मैले चाहिँ अचेल भ्लग स्टार्ट गर्नु पाउनु कि किनकि म पढाइ गर्छु नि त, त्यही भएर। Guys, thank you for watching my video. Like, subscribe, like, comment, subscribe गर्नु होला भन्दै आजको भ्लगबाट बिदा लिन्छु।
शुभकामना दसैँको, ओठमा हाँसो नटुटोस् कसैको। शुभकामना दसैँको, ओठमा हाँसो नटुटोस् कसैको। ओठमा।